कुराहरू उठे कि हामीले बच्चाहरूलाई सानैदेखि अनुशासन र हामीले उहाँहरूको चाहिँ लगनशीलतालाई चाहिँ केही कुरा दिएनौँ भने पक्कै पनि माथिल्लो तह कक्षामा पुग्दाखेरि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्न। त्यही भएको कारणले हामी तल्लो तहदेखि नै, तल्लो स्तरदेखि नै बच्चाहरूलाई राम्रोसँग चाहिँ पढाउँदै लैजानुपर्छ भन्ने एउटा शिक्षा क्षेत्रमा यहाँ सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई यो अनुरोध गर्न चाहन्छु। र मैले एउटा हाम्रो यो शिक्षक सङ्गठनका मित्रहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु। योभन्दा पहिला शिक्षक सङ्गठनका जिल्ला कमिटीका अध्यक्ष, यसै गरी प्रदेशका सचिव चाहन्छु भने देवघाट गाउँपालिका कुनै पनि कमिटीको पार्टी र सङ्गठनले गरेको अनुरोधलाई त्यो कुरालाई पूर्ण लागू गर्नको लागि मैले के भन्न चाहन्छु भने पार्टी होस् सङ्गठन होस् माथिबाट मात्रै लादिने कुरा हुँदैन। हाम्रो यहाँ शिक्षा हाम्रो पार्टीका सचिव पनि हुनुहुन्छ, जिल्ला कमिटीका सचिव पनि, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु कि माथि केन्द्रबाट मात्रै लादिने होइन, तलबाट पनि, तल्लो बेसबाट ग्रास लेभलको चाहिँ पार्टी र सङ्गठनले मात्रै सम्मान गर्नुपर्छ, पद्धतिलाई लागू गर्नुपर्छ भन्ने होइन। र जिल्लामा बसेको सङ्गठन र पार्टीले पनि त्यसलाई सम्मान त्यो लागू गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ अनुरोध छ। र अर्को कुरा, अस्ति भर्खर मात्रै मैले एउटा पार्टी र सङ्गठनका साथीहरूलाई भन्न चाहन्छु, अस्ति भर्खर मात्रै हाम्रो अहिले शिक्षक सङ्गठनको
मैले भाषणै भन्ने थिएँ कि भन्नु भन्ने भने अब त्यो लागि।
जुन एउटा हाम्रो एउटा हुनहार कम्युनिस्ट योद्धा र कम्युनिस्ट पार्टीको एउटा शिक्षक जुन तनहुँ जिल्लाबाट आएर तनहुँ जिल्लामा नियुक्ति भयो र यो देवघाट गाउँपालिकाले पदस्थापना गर्दै एउटा कालिका माविमा उहाँलाई चाहिँ पदस्थापना गरिसक्दा पनि अस्थायी टिचरलाई त्यहाँबाट हटाउन नसकिकन थायी टिचरलाई अर्को ठाउँमा भकुन्डो बनाएर पठाउनु भयो। यो कुराप्रति मेरो जुन पार्टीको पार्टीप्रति र जिल्ला सङ्गठन र प्रदेश सङ्गठनप्रति चाहिँ आपत्ति छ। यो विषयमा तपाईँहरूले ख्याल राख्नुपर्ने। यदि हामीले त्यो विषयमा कुरा उठाउँदाखेरि तपाईँहरूले त्यसलाई लागू गर्नको लागि अर्को कुरा भन्न चाहिँ लागिरहेको छु म। योभन्दा अगाडि मैले यहाँ भन्नै पर्ने कुरा हुन्छ, देवघाट गाउँपालिकामै घटेको घटनालाई अर्जुन सुवेदी र वन्दना भूषाल, के नाम के अर्जुन सुवेदी र चाहिँ वन्दना भूषाल उहाँहरू अयोग्य ठानेर चाहिँ फालिनु भएको टिचरहरू हुनुहुन्छ, शिक्षक बज्रयोगिनी माविबाट र कालिका माविबाट, र उहाँहरूको प्रतिस्पर्धी कालिका माविबाट उहाँहरूको प्रतिस्पर्धी आज किन चाहिँ उहाँहरूले यो खुल्ला र चाहिँ आन्तरिक परीक्षामा चाहिँ नाम निकाल्न सक्नु भएन र उहाँहरू अयोग्य शिक्षकहरू आज योग्य भएर किन चाहिँ आउनुभयो, त्यो विषयमा प्रश्न उठाउनु जरुरी छ कि हिजोको चाहिँ शिक्षक सङ्घले अथवा शिक्षक सङ्गठन साथीहरूले के हेरिरहनु भयो त्यो बेलामा जिल्लामा परीक्षा लिँदाखेरि। यो हामी देवघाट पार्टी कमिटी यो विषयमा घोर आपत्ति चाहिँ कुरा जनाउन चाहन्छु, किनकि पार्टीको सङ्गठनका साथीहरू र पार्टीका चाहिँ क्याडरहरू, जिल्ला नेताहरू यसमा के संलग्नता छ हाम्रो प्रश्नको विषय हो। किनकि यो विषयमा किन चाहिँ अर्जुन सुवेदी र पार्वती थापाको चाहिँ आज पार्वतीको थापाको चाहिँ किन नाम निक्लेन, अर्जुन सुवेदी किन चाहिँ त्यो बेलामा अयोग्य बने र वन्दना भूषाल र चाहिँ पार्वती बगालेको विषयमा हिजोको दिनमा उहाँ योग्य कसरी बन्नुभयो, आज त्यो वन्दना भूषाल कसरी योग्य बने? हिजो फालिएको अयोग्य वन्दना भूषाल थियो भने आज किन आन्तरिक र खुल्लामा उहाँले नाम निकाल्न सफल भयो त? यो प्रश्नको विषय छ। त्यही भएको कारणले हिजोको दिनमा यही अवस्था भएको कारणले हामी अहिले एउटा लडाइँमा पनि छौँ। बज्रयोगिनी माविको विद्यालय व्यवस्थापन समितिप्रति पनि सङ्गठनका साथीहरू जिल्ला पार्टीको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छ। भोलि मात्रै त्यहाँ चुनाव हुँदैछ, हामी चुनाव लड्दैछौँ। अहिले समय 2 बजेबाट चाहिँ प्रचार प्रसारमा लाग्न पर्ने पार्टीका क्याडरहरू 4 जना अभिभावकहरू चाहिँ छनौट गरेर चाहिँ अगाडि बढ्दैछौँ। किनकि त्यो ठाउँमा बज्रयोगिनीमा लत्ते जुन शिक्षा नियमावली विपरीत हेडमास्टर चाहिँ नियुक्ति भएको छ, त्यो सङ्गठनले के हेरिरहेको छ त्यो विषयमा प्रश्न उठाउन चाहन्छु। र त्यो विषयमा हाम्रा चाहिँ के अरे पार्टी जिल्ला नेताहरूले के हेरिरहनु भएको छ त्यो विषयमा पनि प्रश्न उठाउन चाहन्छु। किनकि शिक्षा नियमावली विपरीत काम भइरहँदाखेरि हामी कुन ठाउँमा चाहिँ बसिरहेछौँ, त्यही भएको कारणले पनि हामी यस कुरामा मानेमा चाहिँ सचेत गराउन चाहन्छु कि बज्रयोगिनी माविमा तपाईँको चाहिँ एउटा योग्य चाहिँ माविको टिचरलाई गलेतेर एउटै कुरा प्रश्नको विषय छ त्यहाँ कि यदि ऋषि प्रसाद घिमिरे प्रमा बसेर अनैतिक व्यवहार गर्नुभएको थियो, उहाँले चाहिँ हिसाब किताब र आर्थिक हिनामिना गर्नुभएको थियो भने उहाँलाई जब चाहिँ प्रबाट गल्याइसकेपछि उहाँहरूसँग टिचरहरू चाहिँ के अरे जुन प्र भइसकेपछि उहाँमाथि कारवाही किन गर्नु भएन आजसम्म? किन कारवाही गर्नु भएन? उहाँहरूले चाहिँ कारवाही गर्नु सक्नु भएन। अर्को कुरा अहिले बजरैनी माविमा एउटा कुरा हुँदैछ र त्यो विषयमा पनि हाम्रो शिक्षक साथीहरू चाहिँ जानकार हुन जरुरी छ कि अप्सनल म्याथ पढेको विद्यार्थीको चाहिँ अर्थशास्त्रमा नम्बर आएर चाहिँ डीमा पास हुँदैछ। यो विषयलाई पनि अध्ययन गर्नु जरुरी छ। यदि हाम्रो त्यहाँ विद्यालय व्यवस्थापन समिति हाम्रो कम्युनिस्टको भएको भए र हाम्रो प्र भएको भए त्यहाँ आगो बाल्नेवाला थियो। त्यही भएको कारणले हामी सचेत हुनको लागि पनि अनुरोध पनि गराउन चाहन्छु, शिक्षक साथीहरूलाई पनि चाहिँ सुझाव दिन चाहन्छु। यो व्यथिति भइरहेको छ। त्यही भएको कारणले हाम्रो पार्टी र सङ्गठन यहाँको अभिभावकहरू चाहिँ हामी बजरैनीमा लडाइँ गर्दैछौँ। त्यहाँको व्यथितिलाई चाहिँ समाप्त पार्नको लागि हामी चुनावी मैदानबाटै हारे पनि हामी त्यहाँ हेरेर बसौँला 3 वर्षको लागि। जित्यो भने त्यहाँको आमूल परिवर्तन गराउनको निम्ति र त्यो शिक्षकलाई देवघाट गाउँपालिकाको भित्रको एउटा बीचको मुटुको विद्यालय भएको कारणले त्यो माविलाई नमुना एउटा प्राविधिक शिक्षालय बनाउनको लागि पनि हामी देवघाट गाउँपालिकाको पार्टी कमिटी त्यसमा प्रतिबद्धता छ र अगाडि बढ्न जरुरी छ। त्यो एउटा केन्द्रको विद्यालय हो। त्यही भएको कारणले पनि पार्टी र सङ्गठनले पनि त्यही तरिकासँग चाहिँ हेरिदिनको लागि, बुझिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यो हाल सानो भयो कि भन्ने कुरा थियो। अब तपाईँहरू नै जुन तपाईँहरूसँग तपाईँहरूले।